वाम गठबन्धनले चुनावमा लगाएको स्थायित्व र समृद्धिको नाराले जनआकांक्षा बढाएको छ र नागरिक नयाँ सरकारले महसुस हुने गरी परिवर्तनको आभास देओस् भन्ने पक्षमा छन्। सरकार सहयात्रीसँगको सम्बन्ध। भगीरथ प्रयासका बावजुद पनि एमाले र माओवादी केन्द्रबीच एकता नहुने निष्कर्ष आयो भने त्यही दिनदेखि ओली सरकारको दिन गणना सुरु हुनेछ। एकताको सम्भावना टर्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल न एकीकृत पार्टीको नेतृत्व न भावी प्रधानमन्त्रीको अवस्थामा पुगे भने फड्को मार्न माहिर उनले ओलीको काँध थापिरहने छैनन्। त्यसबेला ओलीले बहुमत सिद्ध गर्न थप 17 सांसदको खोजी गर्नुपर्नेछ, जुन असम्भव नभए पनि कठिन हुन सक्छ। त्यसैले माओवादीसँगको एकता प्रक्रिया तत्काल टुङ्ग्याएर दाहालको सम्मानजनक व्यवस्थापन ओलीको पहिलो चुनौती हो। जनआकांक्षाको सम्बोधन। पहिलो प्रधानमन्त्रीत्व कालमा ओलीले थोरै काम र धेरै कुरा गरेर भए पनि चर्चा बटुले। सपना देखेपछि मात्रै लक्ष्य भेटिन्छ भन्ने आभास दिए। चिनिया रेलदेखि तेलसम्मको कुरा गरे। घर घरमा पाइपबाट ग्यास, समुद्रमा नेपाली पानी जहाज, हावाबाट मनज्ञ बिजुलीको आश्वासनसहित सुशासन र समृद्धिको सपना बाँडे। यसअघिसम्म नेतृत्वमा नरहेका कारण गर्न पाइन भन्ने छुट उनीलाई थियो, तर अब नागरिक उनका हरेक आश्वासन र सपनाले मूर्त रूप पाउन् भन्ने कामनामा छन्। आफ्नै बोलीलाई व्यवहारमा उतार्नु ओलीको अर्को चुनौती हो। दुई छिमेकीसँग सन्तुलित दूरी। पछिल्लो समय ओलीलाई चीन निकट र भारत विरोधी भनेर चित्रित गरिएको छ, तर भूराजनीतिक अवस्थाका कारण नेपालका प्रधानमन्त्री सधैँ चीन परस्त र भारत विरोधी भइरहने अवस्था भने छैन। त्यसैले राष्ट्रहितलाई केन्द्रमा राखी दुई छिमेकीसँग सन्तुलित र समदूरीको सम्बन्ध कायम गर्नुपर्ने दायित्व ओलीमा रहेको छ। शान्त कूटनीतिमा रुचि राख्ने चीनसँगको घनिष्ठ सम्बन्धको निरन्तरता र सूक्ष्म व्यवस्थापनमा चासो राख्ने भारतसँग सम्बन्ध सुधार ओलीको अर्को चुनौती हो। भारतसँगको सम्बन्धमा उतार चढाव देखिए पनि पछिल्लो समय सुधार भइसकेको दावी गरिन्छ। दोस्रो कार्यकाल प्रारम्भ गर्दै गर्दा ओलीले मुलुकको समृद्धिमा केन्द्रित परराष्ट्र नीति अङ्गीकार गर्दै नेपाललाई राष्ट्रिय स्वाधीनता प्रेमी स्वतन्त्र राष्ट्रको अन्तर्राष्ट्रिय छवि बनाउने बताएका छन्। राष्ट्रवादी रुझानको निरन्तरता। अघिल्लो कार्यकालमा भारतले गलाउने नीति अन्तर्गत नाकाबन्दी लगाएपछि ओलीले चीनसँग ऐतिहासिक पारवहन र यातायात सम्झौता गरे, जसले ओलीलाई राष्ट्रवादी नेताका रूपमा उदाउने अवसर दियो। त्यही राष्ट्रवादी छविलाई कायम राख्नु ओलीको अर्को चुनौती हो। भारतीय विदेश मन्त्रीको ओली केन्द्रित पछिल्लो भ्रमण, ओलीको पत्र व्यवहार र प्रधानमन्त्री नरेन्द्र मोदीको तारान्तारको फोनले डोकाले छोपेको ओलीको राष्ट्रवादी बिरालो म्याउ गर्यो भन्नेहरू पनि छन्। तर ओलीले कुनै पनि मित्र मुलुकसँगको सहकार्य नेपालीको हितमा नै उपयोग गर्ने र राष्ट्रिय अखण्डता खलबल्याउनेसँग सहकार्य हुन नसक्ने प्रश्न पारेर पुरानो छवि जोगाउन प्रयासरत रहने स्पष्ट पारेका छन्। आर्थिक स्रोतको व्यवस्थापन। ओलीले राज्य सञ्चालन र अर्थतन्त्रलाई गति दिन पैसा जुटाउने चुनौती पनि सामना गर्नुपर्नेछ। चालु आर्थिक वर्षमा 1 खर्ब 45 अर्ब आन्तरिक ऋण उठाउन पाउने बजेटमा व्यवस्था अनुसार 1 खर्ब 14 अर्ब अहिले नै उठाइसकिएको छ। राजस्व र आन्तरिक ऋणले धान्न नसकेपछि दाता गुहार्ने सरकारको आन्तरिक तयारीलाई ओलीले तीव्रता दिनुपर्नेछ। आगामी 3 वर्ष प्रदेश र स्थानीय तहलाई प्रभावकारी रूपमा सञ्चालन गर्न करिब 10 खर्ब आवश्यक पर्ने अनुमान अर्थ मन्त्रालयको छ, जसमध्ये झन्डै 3 खर्ब रुपैयाँ यस वर्ष चाहिन सक्छ। त्यस्तै शेरबहादुर देउवा सरकारले बढाएको दीर्घकालीन आर्थिक भार पनि ओलीकै थाप्लोमा आएकाले त्यसका लागि थप 1 खर्ब 30 अर्बभन्दा बढी स्रोत खोज्नु पर्नेछ। यसबाहेक प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसलाई विश्वासमा लिनुपर्ने बाध्यता पनि ओलीसँग हुने नै छ। संविधान कार्यान्वयन, प्रदेश सरकारसँगको सुसम्बन्ध, सुशासन, भ्रष्टाचार नियन्त्रण र सरकारी सेवालाई चुस्त बनाउने दायित्व पनि ओलीसँगै जोडिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीपराज दाहाल, काठमाडौँ।